Hi everyone, Darshan, namaste. This is me Rambha Shrestha from Ireland. बाहिर टाइटल चाहिँ तपाईँलाई थाहा भइसक्यो होला आज के को भिडियो भनेर। फाइनली आज चाहिँ मैले जेन्डर रिभिलको भिडियो बनाउँदैछु। यो त सबैजनालाई, धेरैजनालाई चाहिँ सरप्राइजको कुरा नै हो, किनभने मैले कसैलाई पनि सेयर गरेको थिएन। सो मैले यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ मेरो चाहिँ 23 विक्स भइसकेको छ होइन। जेन्डर चाहिँ मैले हस्पिटलमा, मलाई नानीको पालोमा चाहिँ एकदमै गर्नु मन थियो नानीको पालोबाटै है, तर कोभिडको टाइम भएर सबै घरमा बिरामी भएको भएर यस्तो केही पनि गर्नु पाएको थिएन। र अनि अर्को कुरा चाहिँ फर्स्ट टाइम आयरल्यान्ड आएको थियो नि त, त्यति धेरै साथीहरू पनि नआए, त्यति पनि थाहा पनि नआए होइन। त्यही भएर अनि फर्स्ट बेबीमा चाहिँ खासै त्यति उस पनि नहुने क्या। त्यही भएर अहिले चाहिँ नानीको सबै नानीको पालोको चाहिँ नानीको टाइमको प्रेग्नेन्सीको चाहिँ एकदमै मिस हुन्छ, याद आउँछ होइन, किन गरिनँ होला, कस्तो भयो होला, मतलब आफूलाई याद भयो भने त्यो एकदम रिकल हुँदो रहेछ क्या, सम्झिन मन लाग्ने होइन। त्यही भएर चाहिँ अहिले मैले चाहिँ यो टाइम चाहिँ एकदमै आफ्नो हरेक इच्छाहरू, छोरीको पालोमा गर्न नपाएको हरेक इच्छाहरू पुरै हुन्छ नि, धेरै ठुलो गर्न नपाए पनि सानो सानो ठिक्क ठिक्क गर्न आफ्नो इच्छाको लागि होइन गर्न जाँदैछु। आज चाहिँ जेन्डर रिभिल गर्न जाँदैछु होइन। एक मनले सोचेँ कि जेन्डर थाहै नपाऊँ कि जस्तो पनि लाग्यो, तर एउटा रमाइलोको लागि भए पनि होइन। अभियसली नर्सले, मिडवाइफले चाहिँ सोधेको थियो होइन, जेन्डर भनौँ कि नाइ भनेर। त्यति बेला चाहिँ मसँग साथी कोही पनि हुनुहुन्थेन, तर मैले चाहिँ हस्बेन्ड चाहिँ छोरीलाई हेरेर बस्नुभएको थियो नि त, छोरीलाई बच्चालाई लानु पाउँदैन स्क्यानको टाइममा होइन। त्यही भएर मैले चाहिँ मिडवाइफलाई चाहिँ यसरी पेपरमा लेखेर मागेको थिएँ। मिडवाइफले चाहिँ पेपरमा लेखेर दिएको छ। यहाँ चाहिँ मेरो बेबीको जेन्डर छ। सो आज चाहिँ म यो जेन्डर रिभिलको पेपर चाहिँ म मेरो साथीलाई दिन्छु। साथी चाहिँ मसँग हुनुहुन्छ होइन, त्यही भएर म उहाँलाई चाहिँ यो जेन्डर रिभिलको पेपर दिन्छु। उहाँले चाहिँ मेरो जेन्डर रिभिल गरिदिनुहुन्छ है। मैले धेरै धेरै ठुलो त उस गर्दिनँ है। अनि हामीलाई जेन्डर रिभिल मा हेल्प गर्न, जेन्डर रिभिल गर्नुको लागि चाहिँ कर्कदेखि पनि साथी आउँदै हुनुहुन्छ, मिल्ने साथी है। हामीले चाहिँ धेरैजनालाई इन्भाइट गरेको छैन अहिले चाहिँ, किनभने अहिले ओन्ली जेन्डर रिभिलको लागि मात्र भनेर गरेका छ। सो अहिले चाहिँ छोटो मिठो, तर अहिले चाहिँ मेनली मैले कसैलाई पनि इन्भाइट गरेको पनि छैन, किनभने धेरैजना साथीहरू हुनुहुन्छ नि त है। अझ कार्डमा त धेरैजना चिनेको हुनुहुन्छ, एकदमै मिली मिली हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ मैले कसैलाई पनि इन्भाइट गरेको छैन, किनभने मेरो बुढालाई थाहा छैन। मेरो बुढालाई पनि टोटल्ली सरप्राइज छ क्या आज, किनभने बुढालाई केही पनि थाहा छैन। साथीहरू आउँदै हुनुहुन्छ, त्यो पनि बुढालाई पनि थाहा छैन, जस्ट हामीलाई मात्र थाहा छ घरौलीलाई है, बुढाको साथीलाई मात्र थाहा छ। त बुढालाई चाहिँ थाहा छैन, उहाँ चाहिँ बाहिर काममा जानुभएको छ है। उहाँ चाहिँ कति बेला आउनुहुन्छ, उहाँहरू आउनुभन्दा अगाडि साथीहरू आएर चाहिँ सरप्राइज दिने प्लान छ हाम्रो चाहिँ है। त्यही भएर बुढालाई चाहिँ एकदम सरप्राइज भएको भएर मैले त्यसरी एकदम धेरै रमाइलो चाहिँ गरेको छुइनँ। छोटो मिठो, एकदम छोटो मिठो रमाइलोको लागि साथीहरू पनि आउनुहुन्छ कर्कदेखि, उहाँबाट आउँदै हुनुहुन्छ। उहाँलाई यहाँबाट धेरै धेरै thank you so much है, हाम्रो यस्तो रमाइलो बनाइदिन आउँदै हुनुहुन्छ है मिल्ने साथी। सो let's see आजको हाम्रो जेन्डर, मेरो यो सेकेन्ड बेबीको जेन्डर, फर्स्ट बेबी तपाईँहरूले देखिरहनु भएको छ है, सेकेन्ड बेबीको जेन्डर चाहिँ के हुन्छ त, हामी पनि एकदम एक्साइटेड छौँ। सो म चाहिँ यो मेरो साथीलाई दिन्छु है त। Let's see म तपाईँहरूलाई साथीलाई दिएको देखाउँछु, त्यही साथीले चाहिँ हाम्रो रिभिल गरिदिनुहुन्छ हाम्रो जेन्डर चाहिँ के छ भनेर है। त्यसको लागि चाहिँ तयारी, एकदम तयारी हुँदैछ, साथीले गर्दै हुनुहुन्छ, सबै कुरामा हेल्प गरिरहनु भएको छ मलाई होइन। सो अहिले बुढा आएपछि चाहिँ आज जेन्डर रिभिल, सो let's see है त। ल है, म मेरो चाहिँ जेन्डर रिभिलको के भन्छ यो पेपर चाहिँ म उहाँलाई हस्तान्तरण गर्दैछु। उहाँको हातबाट जेन्डर रिभिल हुन्छ, हाम्रो चाहिँ उहाँलाई मात्रै थाहा हुन्छ है त।
सुन्ताहरू आइसक्यो, लिन जाँदैछु म चाहिँ। हेलो, नमस्ते। नमस्ते मेप्रो।
नमस्ते। ल यो केक हाल्नु त, हाल्नु छिटो।
यो केक फेरि उसको लागि सरप्राइज हो नि त, त्यही भएर उसलाई नल्याएको क्या, म आएको त्यही भएर।
ए ब्याग नै
हेलो सुन्ता,
त्यो त के नअट्को नि त।
उता खिच्छ के, म भिडियो खिच्छु। उसले मलाई भिडियो खिच्न पठाएको छ म यो बोकिदिन्छु है।
ए
ल हाम्रो पाहुनाहरू
के कस्तो प्लानिङ भयो केही होला नि ए भिडियो।
हाँस्दैछ अझै।
नमस्ते।
ल कति क्युट होला, लजाउँदैछ अझै।
के खै म बुझ्दैन। के हो? Happy birthday.
ए
के छ के छ?
यही हो के सरप्राइज?
Happy birthday. यता लु, यता।
सरप्राइज गेस्टहरू।
मै तर्सिरहेको थिएँ ल्याएर म
हजुरको रियाक्सन खिचो कि
सरप्राइज। ल
ल ल उन्नु के
कुन माया देखेर मेरो डाँडै देखेर क्या
के भयो? यता पनि सरप्राइज भयो जस्तो छ फेरि। विक्रमको सरप्राइज भयो जस्तो छ त।
होइन, मान्दैन मान्दैन, एकछिन।
दुईजनालाई के भन्छ अरे, धेरै धेरै बधाई छ।
हेर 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 हेर।
के हो राजा?
के हो आज?
हेर अभियान
ल तपाईँको गेसमा के?
बोय हो ल।
सानो 100%।
बोय।
तपाईँ?
त्यो फोटो हेर्दाखेरि त म नि उसै हो।
ल तपाईँ?
अब यस्तो सबै कुरा बुझ्दा हेर्दा चाहिँ बोय जस्तो लाग्छ, तर जे भए पनि I'm happy.
मामालाई?
बोय नै हो, बोय बोय।
बाई। ड्याडीलाई?
छोरी।
गर्ल।
सुन्तालाई भोक लागेको सुन्तालाई भोक लाग्यो।
ल अहिले देखिन्छ एकछिनमा भयो कि गर्ल भनेर।
छोरी मलाई कल अब गोल राम्रो हुँदो रहेछ नि त।
फल त भन्नुपर्दा भान्जा एन्ड भान्जी अभियानालाई नयाँ परिवार नयाँ सदस्य थपिँदैछ। छोरा होस् या छोरी, तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई छ।
ल भयो भयो।
बधाई छ।
अनि त्यही हो, अब आगामी दिनहरूमा अभियाना सहित अब अभियानाको भाइ या बहिनी आउँदैछ, त्यसमा अभियाना भान्जा भान्जीलाई धेरै धेरै बधाई।
एकछिन एकछिन नयाँ मान्छे भएर मान्छ अहिले।
त्यसै खुसी हाल्नुहोस्, सबैले ताली बजाउनु होला।
ताली बजाइदेऊ।
ताली छोरो ताली।
अनि अब
बोय
Why?
Boy या बोय।
भन्नु न,
यसै जेन्डर रिभिलमा ब्लग गराउँदै हुनुहुन्छ हाम्रो भान्जीले रम्बाले। त्यसैलाई अलि मनोरञ्जन बनाउनको लागि हामीले केही क्वेसनहरू तयार गरेको छौँ। यो क्वेसन चाहिँ अभियाना प्लस भान्जा भान्जीको लागि हुनेछ।
अभियाना त कहाँ भयो?
अनि यो भ्लगको चाहिँ लाखौँ लाखौँ भ्यू पुगोस् होइन, त्यो शुभकामना।
त्यही हो, त्यो पनि शुभकामना एकदम। अब क्वेसन सोध्न चाहिँ
दाइ त्यो सोध्नेतिर खिचिदिनु दाइ।
सोध्नेलाई पनि खिच्नु भयो हल्का हल्का।
त्यही
अनि
हल्का
क्वेसनको चाहिँ आन्सर भन्नु पर्दैन, देखाउने मात्रै हो।
ओके,
त्यो चाहिँ को चाहिँ बढी भन्ने क्वेसन हुन्छ। अब भान्जा अथवा भान्जी एकअर्कालाई देखाउनु पर्यो।
के
अभियानाको बारेमा हुनसक्छ क्वेसन, अथवा आउनेवाला बच्चाको
एन्सरमा
आउने बेला पनि हुनसक्छ।
हुनसक्छ।
अब तपाईँहरूले चाहिँ अब प्रिपेयर के गर्नुभएको छ, कसले गर्ने, अब अभियानाकोमा गरेर पनि त थाहा हुन्छ नि त। अब कति कुराहरू त अब नानीकोमै गरिसक्नु भएन तपाईँहरूले। अब कति कुराहरू भान्जाले गर्नुभयो होला, कति कुरा भान्जीले गर्नुभयो होला, त्यो कुरा चाहिँ अब देखाएर एकअर्कालाई भनिदिनु होला, त्यही हो।
केही भन्नु पर्दैन, सजिलो छ। क्वेसन सुरु
सुरु ल।
ल, फर्स्ट क्वेसन चाहिँ म सोध्न गइराखेको छु, एन्सर दिन रेडी हुनु होला।
सुरु ल तिमी
क्वेसन चाहिँ यस प्रकारको छ, बेबी प्लानिङको लागि रेडी सुरुमा को हुनुभयो?
मतलब सुरुको
खोइ पनि होइन,
भान्जी, भान्जी मेरो
पहिलाको फर्स्ट।
पहिलाको फर्स्ट
गेसमा फर्स्ट र सेकेन्डको भान्जी,
हो,
अब सेकेन्डको बारेमा चाहिँ कसले को रेडी हुनुभयो सुरुमा
सेकेन्डको भान्जी।
प्लानिङै होइन, अनप्लान्ड।
सेकेन्डको?
भान्जी हो, भान्जी
अनप्लान हो।
दुईजनामा राम्रो प्यारेन्ट्स को होला जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
भान्जी
के अरे?
दुईजनामा चाहिँ भान्जा भान्जीमा भान्जीको के भन्छ अरे, भान्जीलाई चाहिँ भान्जा जस्तो लाग्छ कि भान्जालाई भान्जी जस्तो कि आफै जस्तो लाग्छ? गुड प्यारेन्ट्स चाहिँ बच्चाहरूको लागि।
मलाई
ओके, ठिकै छ त्यो पनि।
अब अभियाना जन्मिँदा बढी को इमोसनल भएको थियो एकदमै?
भान्जा। अहिले चाहिँ
अभियानाको नाम कसले रोजेको?
मैले।
अभियानाको डाइपर चेन्ज कसले एकदमै धेरै गर्यो? अभियानाको रूप रङ आनी बानी धेरै कोसँग मिल्छ?
मैतिर।
बच्चालाई छिट्टै फकाउन कसले सक्छ?
मैले सक्छु।
हो?
मार्क्स पाइसक्यो त भान्जाले
बच्चाको चिन्ता बढी कसलाई लाग्छ?
मलाई लाग्छ।
आज जस्तै डेन्टिस्ट।
बच्चालाई राति राम्रोसँग गीत कथा सुनाउँदै कसले सुताउँछ?
मैले गर्छु।
यहाँ त मेरो त बेइज्जत हुने भयो त।
गुड फादरै हुनुभएको रहेछ योभन्दा।
100मा 100 पाएको त अब।
बच्चा राति रुँदा पनि को निदाउन सक्छ?
निदाउनु सक्ने?
नहुँदैन।
दुईजनामा स्ट्रिक्ट एकदम प्यारेन्ट को हुन को हो?
स्ट्रिक्ट त
डिसिप्लिनमा राख्ने खालके,
कस्तोमा?
डिसिप्लिनमा राख्ने एकदम स्ट्रिक्ट,
अनुशासित हुन्छ नि अलि, यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भन्ने टाइपमा चाहिँ तपाईँ हुनुहुन्छ कि भान्जा हुनुहुन्छ?
त्यही आउनु लाग्यो क्या यो त।
बच्चालाई लाइफको अब हुन्छ नि यस्तो गर्ने उस्तो गर्ने भनेर एडभाइसहरू कसले दिन्छ होला धेरै पछि ठुलो हुँदा?
ड्याडी नै होला नि, मम्मीले त माया त गर्छ होइन?
ड्याडी नै हो।
अभियानालाई धेरै माया कसले गर्छ?
अलिक ठुलो सेल बोल्नु पऱ्यो क्या।
मैले गर्छु होला।
ड्याडी
अभियानाले चाहिँ धेरै माया कसलाई गर्छ होला? उसको फेभरेट प्यारेन्ट को होला?
ड्याडी नै हो जस्तो लाग्छ।
फोन कहाँ भिडियो उठिन
मामी होला।
खै
अब सेकेन्ड बेबीको लागि एकदमै धेरै प्रिपेयर्ड को छ?
तिमीले मेरो फोन कसलाई दियो? तिमी लास्टमा तिमीले बोले होइन?
मतलब
प्रिपेयर भान्जालाई त थाहै छैन, मै त हो।
ल आवाज आयो।
मम्मा।
कसले चाहिँ पहिलो पटक सेकेन्ड बेबीको प्रेग्नेन्सी न्युज थाहा हुन्छ नि त्यो चाहिँ अरूलाई कसलाई सुनाएको, मतलब कसले सुनाएको थियो पहिला अरूलाई? भान्जाले कि भान्जीलाई, आफ्नो साथीहरू होस् अथवा घरमा होस्?
मैले।
उसै होला म त सुनाएन।
अभियानाले पहिला मम्मी भनेको कि ड्याडी?
गरेर
ड्याडी।
ड्याडी।
अब सेकेन्ड बेबी चाहिँ को जस्तो होस् जस्तो लाग्छ? को जस्तो होस् भान्जालाई?
जस्तो भयो नि हुन्छ।
ऊ पनि आएको छ।
सबै उ जस्तो हो भने त बर्बाद भयो।
होस् यो मिल्दैन।
दुईजनाले सोधौँ न को को के हो।
सानोमा ज्ञानी बच्चा को थियो?
दुइटामा मै थिएँ नि, म त हरामी हो नि।
खानामा कचकच को गर्थ्यो सानोमा?
मैले गर्दिनँ होला।
बच्चालाई यो पनि किनौँ त्यो पनि किनौँ भनेर कसलाई धेरै हुन्छ? बच्चासँगको लाइफ कसले धेरै इन्जोय गरिरहेछ? बच्चालाई no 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 हुन्न हुन्न भनेर कसले धेरै भन्छ?
कस्तो नराम्रो।
भनेर बच्चाले जे भने पनि ओके भन्ने खालके होइन क्या, नो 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 भन्ने
बच्चाले चाहिँ डिमान्डिङ हुँदै गएको छ नि त, त्यही अनुसारले चाहिँ नो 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 भनेर कसले भन्नुहुन्छ?
डिमान्डिङ हुन्छ।
मैले भन्दिनँ।
मै हो।
बच्चालाई पछि होमवर्क चाहिँ कसले धेरै गराउँछ होला अथवा पढ्नमा?
मामीले गर्छ होला उसले।
ड्याडी धेरै
पछाडिपट्टि पनि छ त,
धेरै।
अर्को साइडमा पनि छ त, पछाडि कुसन।
छोरी फकाउनलाई फोन कसले धेरै दिन्छ?
मामीले।
अनि
दुईजनामा बढी रोमान्टिक को हो?
रोमान्टिक त मै हो त।
उयो होला, म चाहिँ होइन।
लास्ट पुग्यो है अब छोरा होस् कि छोरी?
ल दुईजनाले
होस् एउटा भन्नु पर्यो कि
एउटा भन्नु
के होस्?
एक सुन्नु न, सोध्दै आफ्नो सुरुमा एकजनाको ल भान्जीको।
अब छोरी भयो अब छोरा,
फर्स्टमा चाहिँ भान्जाबाटै सुरु गरौँ। भान्जालाई चाहिँ के होस् जस्तो लाग्छ?
अब छोरी भयो अब छोरा। ए सरी सरी, ईश्वरको वरदान।
अनि भान्जीबाट सुन्नु मन लाग्यो मलाई चाहिँ। ल भान्जीबाट ल के होला?
म पो एन्सर दिइरहेको है, कस्तो होला
भान्जी ल के हो सुरुमा?
ल
छोरी नै मलाई त, छोरी नै ठिक छ, उसलाई साथी हुन्छ नि त।
तपाईँलाई
जे भन्यो ओके।
एउटा भन्नुपर्छ,
त्यो ओके त हो कि, तर पनि यो होस् भन्ने
एउटा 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 एउटा
त्यही हो कि रमाइलो नै प्रोग्रामको।
त हुन्छ नि त।
मनको के छ एउटा, त्यही त एउटा हुन्छ नि, हुन्छ त्यही त मनको रियल कुरा भन्ने क्या।
मनको कुरा सुन्नु पऱ्यो क्या यहाँ नि।
छोरा अब एउटा
छोरा त्यही त मनको एउटा
अब लास्ट क्वेसन, छोरा होला कि छोरी? त्यो त होस् भन्ने थियो होइन, अब चाहिँ होला कि होस्?
छोरा र छोरी ईश्वरको वरदान।
हो।
होला कि छोरी?
एउटा रियल
छोरी।
गेस चाहिँ छोरी। म पनि छोरी।
अनि तपाईँहरूलाई चाहिँ अब फ्युचरमा चाहिँ बच्चा यो बन्नुहोस् त्यो बन्नुहोस् भन्ने केही त्यस्तो केही छ कि छैन?
नाम पनि सोचिसक्यो?
के छ तपाईँको?
उसको डक्टर।
हो।
नाम सोचिसक्यो?
नाम त सोचिसकेन, अब जेन्डर थाहा हुन्छ।
अरू कसैको क्वेसन छ भने?
क्वेसन छ भने
दीपकको क्वेसन।
क्वेसन केही सोध्न चाहनुहुन्छ भने
क्वेसन त त्यस्तो केही छ र, सबै क्वेसनहरू तपाईँले राखिसक्नु भएछ।
तर पनि ठिकै छ, तपाईँहरूलाई केही दुई शब्द राखिदिनुहोस्, यो प्रोग्रामलाई अझै रमाइलो रमणीय बनाइदिनुहोस्। दाजुले पनि दुई शब्द राखिदिनुहोस्, हजुरले पनि, सबैजनाले। ल।
दाजुको क्वेसन।
मेरो त अब क्वेसन त छैन, तर अब चाहिँ मेरो चाहिँ अब भविष्यमा चाहिँ अल the best.
सही हो, मेरो पनि त्यही हो, मेरो पनि अल the best.
जे भए पनि त्यही त, खुसी साथ राम्रो फ्यामिली होस् होइन, त्यही हो।
Thank you.
अझै राम्रो राम्रो नै हुन्छ फ्युचर चाहिँ राम्रो।
जे भए पनि होइन, जे भए जे भए पनि फ्युचर चाहिँ अल the best.
छोरा भए पनि छोरी हो नि एउटा। All the best हो।
तपाईँ पनि भन्नुहोस् अब दुई शब्द के भन्न चाहनुहुन्छ?
दुई शब्द, अब तिनवटाबाट अब चारवटा हुँदैछ होइन, फ्यामिली बढ्दैछ, त्यही हो। जोइन्ट फ्यामिलीतिर पनि जस अब ढल्किँदैछ बिस्तारै अब होइन। अब एज अब ग्रान्ड मदर ग्रान्ड फादर पनि आउँदै हुन्छ सुन, त्यो भनेको अब जोइन्ट फ्यामिलीतिर पनि ढल्किँदैछ भनौँ न। त्यो भनेको त्यही हो, अब बेस्ट अफ लक, अब त्यही हो, राम्रोसँग इन्जोयमेन्ट, त्यही हो।
ल, अब के होला?
वास्तवमा यस्तो भन्दाखेरि चाहिँ मान्छेलाई देखाएर सोध्नु पर्ने होइन र, त्यो त कसले बोलो कसले बोलो भयो नि त।
यता छ नि त एउटा भिडियो।
ल राजु सर।
मेरो त के हुनु, मेरो त्यही हो, अल the best.
यो प्लान होइन नि त।
अनप्लान हो न।
मेरो लागि अनप्लान हो, ऊ चाहिँ उसको लागि चाहिँ प्लान।
प्लान हो।
मेरो लागि कसरी प्लान?
प्लान।
प्लान हो, असुलले भनेको प्लान हुन्थ्यो।
प्लानै हो नि।
प्लान पनि पोजिटिभ वेमा नि त, अब बच्चाको लागि साथी हुन्छ भनेर चाहिँ
मान्छे भइसकेपछि अब प्लान हो।
बच्चाको लागि मात्र कहाँ साथी, बाउलाई पनि साथी, आमालाई पनि साथी।
मेन छोरीको लागि हो क्या, मेन चाहिँ छोरीकै साथी।
त्यो यस्तो हुँदो रहेछ कि नपाउन्जेल यो भइदियो त्यो भइदियो हुन्थ्यो, पाएपछि माया माया लाग्छ।
जे भए पनि त्यो त
मलाई पहिलोचोटि पाउँदाखेरि छोरा भइदियो हुन्थ्यो होइन,
अब दोस्रोचोटि चाहिँ
छोरी भयो, अहिले छोरी नै भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो।
तर मनमा एउटा रियल मनले चाहिँ के भन्छ त्यो हो नि त, छोरा छोरा होस् भन्ने त होला नि एउटा त होइन, एउटा हो।
छोरी भयो छोरा दुइटै भयो भने
आजभोलि
होइन, एउटा रियल मतलब त एउटा हुन्छ नि त, छोरा
सुरुमा चाहिँ हुन्छ होइन, तर ऊ भएपछि छोरीको माया
पहिलो बेबीमा चाहिँ फिल हुन्छ कि त्यो।
क्याप्चर भएन कि मैले क्याप्चरै राम्रोसँग गर्न सकिनँ।
किनकि छोरी भइसकेपछि त एउटा छोरा होस् भन्ने हुन्छ क्या बाबामा, हरेक बाबाको होइन, त्यो चाहिँ हो।
त्यो फ्यामिली
त्यो फेरि लास्टमा कुरा गरौँ न, अब चाहिँ कुरा दोस्रो गेमतर्फ अब हामी
दोस्रो गेम के हो?
सल्लाह त भयो होला तिमीहरूको पनि होइन?
दोस्रो गेम के हो?
यस्तो यस्तो भयो।
दोस्रो गेम चाहिँ उता छ।
के हो?
के होला त?
के होला यहाँ?
के होला त? ल।
ल हाम्रो
ल अब हाम्रो दोस्रो गेम यहाँ।
अब साइन एन्ड सिम्टम।
त्यो मेरो फोन खै भनेको क्या तिमीले अर्को कुरा।
साइलेन्ट हुन्छ सबैजना नि खोज्नु।
तिमी ल अशोकको लागि ल के होला, के होला त?
क्रेभिङ के छ तपाईँको?
अशोक।
मलाई मलाई त के
ए तिमीलाई ल।
होइन, फर्स्टमा त अब के होला त?
क्रेभिङ के छ?
के होला त?
के होला?
तपाईँलाई के होला त? ल फेरि पनि।
के होला? फेरि पनि छोरा कि छोरी?
के होला त?
यो चाहिँ अब पहिला पहिला
फर्स्ट हो यो।
के होला त ल?
होइन, यो त उस हो क्या,
यो त अब
लक्षणहरू हो।
लक्षण।
पहिला पहिला थाहा हुँदैन थियो नि त यसरी जेन्डर रिभिल भनेर।
अनि अहिले अहिले पो थाहा
चेकअप गरिँदैन थियो, भिडियो एक्सरे हुँदैन थियो, त्यो बेलामा चाहिँ मान्छेहरूले गेस गर्थ्यो नि त पहिला पहिला त।
Sweet and sour.
त्यो हिसाबले।
अब तिमी आन्सर देऊ।
Salt.
Give the answer.
Craving, अब के खान मन लाग्छ धेरै?
यो छ है।
नुनिलो खान मन लाग्छ।
स्किन।
ए छोरा होला जस्तो ल।
हेडेक
ल।
ला।
इमोसन।
खुसी लाग्छ कि कहिले काहीँ मुड चेन्ज भइरहेको छ।
कहिले चेन्ज भइहाल्छ।
अब पेटको
बेली सेप चाहिँ कस्तो राउन्ड?
चिन्दैन। कस्तो छ?
यस्तो गर्नु।
कस्तो छ?
Round round.
देखेछ।
राउन्ड।
Daddy weight.
Daddy weight.
ड्याडीको weight एउटै छ कि बढेको छ?
घटेको छ झन्।
ला।
क्वेसन लेख्ने मान्छे चाहिँ को हो?
भनेपछि सेममा कुरा।
मेन्टेन।
ओके।
वाउ, ल बधाई छ।
धेरै भयो।
ल कुन धेरै भयो त? अब यसको अनुसार के होला त?
के होला?
अब हाम्रो लास्टमा पुग्यौँ।
ल, अब
फाइनल रिजल्ट टाइम।
अब फाइनल रिजल्टको घडीमा आइएको छ हामी।
छोरा नै रहेछ।
छोरा, मैले गेस पनि छोरा गरेको थिएँ।
मैले पनि छोरै गेस गरेको।
अब रिजल्ट आउनै बाँकी छ।
रिजल्ट के छ?
छोरा छ ल।
इमोसन जे जे भए पनि
ढुकढुक ढुक भइरहेछ कि मन?
अब लास्ट स्टेज, लास्ट गेम।
त्यो लास्टमा अर्कै हुन पनि सक्छ, त्यो अब एकछिनमा थाहा हुन्छ नि।
मन कतिको ढुकढुक भइरहेछ भान्सा?
मन कतिको ढुकढुक भइरह, मन ढुकढुक भइरह,
मन कतिको ढुकढुक भइरहेछ? मन कतिको ढुकढुक भइरहेछ?
छैन त्यस्तो।
छैन। एउटा एक्साइटेड त हुन्छ नि त होइन?
एक्साइटेड त हुनु पऱ्यो नि यार। अब
किन त्यही त नि। छैन, रियल कुरा भन न। हो
रियलै हो, छैन।
सबैजना 1 2 3।
तिमीसँगै यो जिन्दगी बिताउन पाऊँ।
छोरा यार ल।
किनकि
पार्टी
मैले त यतापट्टि फैलाएर राख्नु
के खाइले के खाइले ओइ ओइ
सियो लुकाइहाल्नु त, सियो सियो बच्चा।
कहाँ छ?
खोइ के खायो, निकालिसक्यो निकालिसक्यो।
सही हो, ल एकदम।
बुवाई भन्दा खुवाइदिउँ न बिचरा केकहरू, उयो खुवाइदिनु पऱ्यो सबैले, देऊ एउटा।
केक र फुल बोकाएको थिएँ त्यतिखेर।
एउटा लड्डु खाइदिउँ किनकि हामीले
सबैलाई लड्डु सबै।
केक काट्नै छ यार, केक बिचरा उहाँले ल्याउनु भएको ल।
तर त्यो अब लिएर आउँदा मेन बोय र गर्ल लेखेको खोजेको त्यस्तै भयो।
ठिक छ, ठिक छ।
हाम्रो त केक उसै थियो त अनि।
म त सरप्राइज हो नि, तपाईँहरू आउँछ भनेर थाहा थिएन हौ मलाई त।
सरप्राइज नै दिने भनेर, सरप्राइज नै गर्ने भनेर।
थाहै थिएन।
भान्जाले त्यही मैले खास त लागेको वाटरफोर्ड, मलाई थाहा थियो वाटरफोर्ड लागेको तिमीलाई, त्यही भएर।
तिमीलाई थाहा थियो?
हिजोबाट प्लान थियो नि हाम्रो वाटरफल लैजानु।
मलाई थाहा थियो नि अस्तिदेखि।
हो, मलाई त
बोलेर कहाँ छोड्यो फोन?
बहिनीलाई त थाहा थिएन नि होइन?
के?
छोरा कि छोरी?
जेन्डर थाहा थिएन मलाई, आजै लिएको छु मैले।
मलाई पनि थाहा थिएन चाहिँ के हो भनेर, तर
ल्याएको के।
अनि दुईजनालाई हेर्न दिन्छु भनेर उहाँ दिनु आएर त एकजनालाई मात्र।
थोरै भयो नि त अडियन्स।
तर पनि ठिकै छ, रमाइलो भयो।
रमाइलोको लागि।
कस्तो गर्नु भएको है, झ्याल खोलिदिने।